नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा निर्वाचन हुन्छ या हुँदैन, भयो भने के हुन्छ, भएन भने के हुन्छ। अब भदौ 23 र 24 गतेको आन्दोलनपछि फागुन 21 को निर्वाचन तय भएको हो। भदौ 22 सम्म केपी ओली र शेरबहादुर देउबाको गठबन्धन सरकार अगाडि बढिरहेको थियो। 23 गते त्यो आन्दोलनको मार खेप्यो, 24 गते वितण्डा भयो। त्यसपछि ओलीले राजीनामा दिइसकेपछि भदौ 27मा सुशीला कार्की यो मुलुकको प्रधानमन्त्री बनिन् र उनले फागुन 21मा निर्वाचन घोषणा गरिन्। केपी ओलीको ठाउँमा सुशीला कार्की आएर त्यत्रो मान्छेको जनधनको क्षति भएर अहिले भदौ 27देखि आज हामी यो अन्तर्वार्ता रेकर्ड गर्दासम्म माघ 17सम्मको स्थितिमा के फरक भयो, के उलटपुलट भयो? होइन भने 76 जनाको त्यो नृशंस दमन गरेर हत्या किन भयो, सर्वोच्च किन जलाइयो, सिंहदरबार किन जलाइयो, संसद भवन किन जलाइयो, यसको उत्तर दिने को हो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयसँगै अहिले निर्वाचन हुँदैन भनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको मेची काली यात्रा अत्यन्तै भव्य, अत्यन्तै चुनावी माहौललाई गरमागरम गराउने स्थिति छ। भइहाल्छ भनौँ भने सुरक्षा अङ्गको मनोबल उठेको अवस्था छैन। अहिले पनि उनीहरू मनोबल गिराएर काम गरिराखेका छन्, हराएका हतियार भेटिएका छैनन्, निस्किएका कैदीहरूले जतासुकै वितण्डा गरेका समाचारहरू सार्वजनिक भइरहेका छन् र प्रमुख पुराना दलहरू निर्वाचन हुन्छ र हामी निर्वाचनमा भाग लिन्छौँ भन्नेमा अझै सन्देह पैदा गरिरहेको अवस्था छ। र एक थरी नेपालीहरूले चुनाव भयो भने देश युक्रेन हुन्छ, जेलेन्स्कीहरूको जन्म हुन्छ भनेर चिन्ता गरिराखेका छन्। वास्तवमा के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
चुनाव हुने सम्भावना कति देख्नुहुन्छ? किनभने 79को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 को एकजना प्रत्याशी तपाईँ पनि हो। अहिले तपाईँलाई हामीले त्यहाँ देखेनौँ। 64को चुनावमा पनि तपाईँ संविधान सभा सदस्यका लागि लडेको मान्छे हो, निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ वकालत पेसा हुँदाहुँदै पनि। तपाईँ यसपटक काठमाडौँ क्षेत्र नम्बर 1मा उठ्नुहुन्छ कि भनेर धेरैले आकलन गरेका थिए। के चुनाव नहुने सम्भावना देखेर यहाँले मनोनयन दर्ता गर्नु भएन कि? एक, किन मनोनयन दर्ता गर्नु भएन? दुई, अब चुनाव सम्पन्न हुन्छ कि हुँदैन? मैले यहाँबाट सुरुवात गरेँ।
अब तपाईँले म किन निर्वाचनमा लडिनँ भन्ने जुन प्रश्न गर्नुभयो, मैले सोचेँ यो संविधान, यो व्यवस्था, यो जुन 12 मध्येबाट सुरु भएको व्यवस्थामा मेरो योग्यता पुगेन।
ए,
नेपाली जनताले कस्ता मान्छेलाई खोजी खोजी भोट हाल्छन् भने जो अपराधिक कर्ममा सामेल छ। म फेरि एउटालाई भनेको छैन, जम्मैलाई भन्छु। नेपाली काङ्ग्रेस हाइज्याक गरेर पैसा खाने पार्टी, राज्यको पैसा हो। विराटनगरबाट काठमाडौँ ल्याउँदा पछि हिसाब बुझाएनन्। दुर्गापाल चाहिँ तपाईँको सुवेदी अहिलेको प्रधानमन्त्रीको श्रीमानले गिरिजालाई हिसाब खोज्दा काङ्ग्रेसमा त यो पैसाको हिसाब खोज्ने को भनेर उहाँ काङ्ग्रेसबाट निस्किनुभयो। अब त्यसपछि त्यतिखेरको माले आयो, उसले पनि बुझाएर छ अपराध नगरिकन पार्टी दर्तै हुँदैन। अनि सुतेका ठाउँमा 20-30 जना मान्छे टाउको काटिदियो। अनि नेपाली जनताले गजबसँग यो चाहिँ पार्टी गजब छ, यसलाई चाहिँ भोट हालो भने सिङ्गापुर बनाइदिन्छ भनेर कार्यकर्ता पनि लागे, पार्टीमा पनि लागे, भोट पनि हाले। त्यो हाम्रो अगाडि छँदैछ। त्यसपछि जनमोर्चा के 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 भन्दै राजनीतिमा गरेर हिँडेका माओवादी पुष्पकमल दाहाल र बाबुरामले पनि के बुझे भने अब नेपाली जनताको मानसिकता हेर्दा त अपराध नगरिकन त पत्याउँदैन, अब एमाले भन्दा ठुलो अपराध गरिदिनु पर्यो, मान्छे मार्नु पर्यो भनेर सर र भारत गए। भारतका बन्दुक ल्याए, 17,000 मान्छे मारे, नेपाली जनताले 2/3 दियो। त्यतिखेर पहिलो संविधान सभामा माओवादीका नाममा लौरो उठाइदिया भए पनि त्यो 17,000 मारेको तापले मान्छे जित्थ्यो। त्यसपछि चाहिँ तपाईँको अब अरू पार्टी पनि आए। अब सायद स्वतन्त्र पार्टीले ती अघि मैले भनेका सौभाग्य पाएनन्, बालेनले पनि पाएनन्। उहाँहरूले पनि के गर्न थाल्नुभयो भने सहकारी डराउन थाल्नुभयो, सिंहद्वारा डढाउन थाल्नुभयो, सर्वोच्च डढाउन थाल्नुभयो। र यसै प्रसङ्गमा एउटा सायद समानुपातिकको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार अभिषेक सिंह, डाक्टर अभिषेक सिंह जस्तो लाग्छ, जो सुशीला कार्कीलाई र ओम अर्याललाई त्यो आन्दोलनमा लाने यी सब कुरो गर्ने एक्टिभ भूमिका उनको थियो।
दुर्गा प्रसाईले सार्वजनिक गरिदिएको प्रमाण
हो, दुर्गा प्रसाईको सार्वजनिक गरेकोमा उनले 2 दिन अगाडि के भने भने फेसबुकमा छ है, फेरि रेकर्डमा छ, सिंहदरबार डढ्छ, अदालत डढ्छ, नगरपालिकाबाट दमकल निभाउन आउँदैन, आगो निभाउन आउँदैन। ठ्याक्कै उनकै भनाइ बमोजिम सिंहदरबार डढो, अदालत डढो, दुनियाँका घर डढे, नगरपालिकाको दमकलको चाबी बालेन शाहले खल्तीमा हालेर बसे। र उनी जसको आन्दोलनको कारणले धनजनको क्षति हुन्छ, नोक्सानी हुन्छ, त्यो चाहिँ त्यही आन्दोलनकारीले बिहोर्नुपर्छ भन्ने मान्यताका मान्छे। त्यही मान्यता अन्तर्गत फागुन 25 गते पोखराबाट राजा काठमाडौँ आउँदा 1 लाख रुपियाँ जरिमाना गरिदिए राप्रपालाई। त्यसपछि
चैत 15
फागुन 25 जस्तो लाग्छ, होइन त्यो पछाडिको, त्यो चाहिँ पछाडिको चैत 15 को, त्योभन्दा अगाडि छ एमाले संविधान दिवसका दिन कन्सर्ट गरौँ किङ्सवेमा, दरबार मार्गमा, त्यहाँ पनि 3-4 लाख रुपियाँ जरिमाना गरे, तिरो तिरेन चिठी बुझाउने लफडा हामी सुनेका थियौँ।
होइन, चैत 15मा त राजा ज्ञानेन्द्रलाई
त्यसपछि चैत 15 को घटना आयो। चैत 15मा राजा ज्ञानेन्द्रलाई त्यहाँको रुख बिरुवा, त्यसका चाहिँ पेटी डिभाइडर भएका नोक्सानी चाहिँ राजा ज्ञानेन्द्रले तिर्नुपर्छ भनेर 7 लाख जरिमाना गरे। अब प्रश्न के आयो भने अहिले रवि लामिछाने र बालेन शाहले यो आन्दोलनको जिम्मा लिनुभयो, त्यत्रा धनजनका नोक्सान भएका, मान्छे नोक्सान भएका, त्यो क्षतिपूर्ति बालेनले तिर्ने कि नतिर्ने? र अब म के निस्का पुगेँ भने सकेछु भारतसँग गएर बन्दुक ल्याएर यहाँ 17,000 मार्न, महाकाली बेच्न, अनि त्यहाँबाट ल्याएर चाहिँ सिंहदरबार डढाउन भन्ने राजनीतिमा गरौँला। जुन यो खालको राजनीति आपराधिक ब्याकग्राउन्डबाट सुरु हुने राजनीति मेरो योग्यतै पुग्दैन।
तपाईँले आफ्नो योग्यता नपुगेको अहिले आएर चाल पाउनुभयो।
अहिले आएर चाल पाएँ,
64को संविधान सभाको चुनाव तपाईँ लडेकै हो, 79को चुनाव पनि तपाईँ लडेकै हो, अनि त्यति बेला तपाईँको योग्यता
हो त्यो अहिले थाहा पाएँ, यो कुरो अहिले थाहा पाएँ। जनता अपराधीका पछाडि मात्रै कुद्छन् है, अपराधै योग्यता हो यो व्यवस्थामा। किनभने यो व्यवस्थाको परिवर्तन, व्यवस्था आउनुको पछाडिको कारण के हो भने मान्छे मार्ने, धनजनको क्षति हुने, अपराध गर्ने भनौँ न। रवि लामिछानेले आखिर अभियुक्त छ, भोलि अदालतले फैसला गरेर सहकारी ठगेया त छ भनेपछि नेपाली जनता अहिले पार किन पछाडि लागेका छन् भने पुरानो त 17,000 मारेका पनि बिर्से, सुदिया ठाउँमा टाउको काटेका पनि बिर्से, अब ताजा अपराध थाहा छ। अनि यो चाहिँ मान्छे कडा छ है। अब सिंहदरबारबाट भने सिंहदरबार पनि डढाइदिन्छ, दमकलको चाबी राख्छ र आगो निभाउन जाउँदैन। बालवाला प्रधान न्यायाधीशले सार्वजनिक रूपमा भनेको छ, मैले नगरपालिकामा बारम्बार दमकलका लागि फोन गरेँ,
63 पटक
हो 63 पटक उहाँले फोन गरेँ, आएन। ललितपुरको चिरीबाबु महर्जनको दमकल ल्याएर मैले आगो निभाएँ। हेर्नुहोस् है यहाँ, त्यो ठुलो कम अपराध हो त भन्नुहोस् त। दमकलको चाबी बोकेर अभिषेक सिंहले दमकल आउँदैन भनेपछि के हो त यो? हो के? अनुसन्धान गर्नु नपर्ने। र यसमा दुई भाग गरौँ। तपाईँले 23 र 24 दुईटा है, यहाँ दुईटा घटना छन्। 23 गते मैले आफ्नै कानले सुनेको छु र आफ्नै आँखाले देखेको छु, सर्वोच्च अदालतबाट 11:30 बजे 12 बजे म फिर्किँदा माइतीघरमा गणतन्त्र विरुद्धको नारा लागेको थियो 23 गते।
23 गते त्यो आन्दोलन
जुन त्यो आन्दोलन जहाँबाट जुलुस आएर माइतीघरबाट चाहिँ संसद भवनतिर त्यो जुलुस गयो, म बल्ल बल्ल कटेर त्यो जुलुसको बिचबिचबाट यता निस्केँ, माइतीघर पार भएँ। र अर्को के देखेँ भने त्यहाँ आँखाबाट बोर्डिङ स्कुलका तपाईँको बसले स्कुलका ड्रेस लगाएका बच्चालाई फटाफट माइतीघरमा उतारो,
स्कुलकै बसले
स्कुलकै बसले। कसैले अनुसन्धान गरौँ। अब मानौ जेनजीले आन्दोलन जम्मै जम्मै यसलाई अन्यथा नभनौँ, जेनजीकै माग गरौँ। के परिवर्तनका लागि जेनजीले आन्दोलन गरेका थिए त? यही व्यवस्थाका लागि केपी शर्मा ओलीलाई हटाएर सुशीलालाई, अनि रमेश लेखकलाई हटाएर ओम अर्याललाई, यतिका लागि हो त आन्दोलन गरेको, के हो त यो?
अब म यही तपाईँलाई सोध्दैछु कि जेनजीका माग प्रष्ट थिए, तपाईँ र मैले त्यही बेला संवाद गरिरहेछौँ, तपाईँको के छ यो आन्दोलनप्रति भने मेरो ऐक्यबद्धता छ भनेर तपाईँ बोल्नु भएको छ, त्यो अन्तर्वार्ता रेकर्डेड छ होइन?
हो हो हो
यस्तो होला भन्ने तपाईँ हामीले कसैले सोचेका थिएनौँ।
हो
जेनजीका भाइ बहिनीहरूले निशस्त्र आन्दोलन गर्दैछन्, जेनजीका भाइ बहिनीहरूले सरकारको विरोध गर्दैछन्, जो भए पनि नेताको मलाई थाहा छैन, तर यिनीहरूले जुन पवित्र भावले राखेको आन्दोलन छ यसमा मेरो समर्थन छ भनेर तपाईँ बोल्नु भएको छ।
भनेका थियौँ। तर के रहेछ भने यो म बिहान जब त्यो बानेश्वरबाट म आउँदै थिएँ, दुईटा बेरिकेड लाएर 5-7 जना पुलिस बसेका देखेँ मैले त्यहाँ। हेर्नुहोस् है, आन्दोलन सक्सेस गर्नमा सुरक्षा निकायको अहम भूमिका छ। हेर्नुहोस् नि, यहाँ त चाहिँ त्यो गुप्तचर छ, सशस्त्र छ, त्यसपछि ल्याएर चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरी छ, यी के हेरेर बसे? हेर्नुहोस् है, यहाँ सामान्य 10-8 जना पुलिस राखेर र कसैले आन्दोलन तपाईँको सक्सेस गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ भने पुलिसलाई पैसा खुवाएर मान्छे मार्न लगाइदिनु पर्दो रहेछ।
त्यसो भए हो
पुलिसको पनि आम्दानी भयो। होइन भने यत्रो ठुलो हल्ला भएको, यत्रो ठुलो आन्दोलनको बिचमा किन तयारी भएन सरकारको?
त्यो बच्चाहरूले गरेको आन्दोलन के होला भनेर केपी ओलीको त्यति बेला गोदावरीमा विधान अधिवेशन चल्दै थियो, यो आन्दोलनका बारेमा त्यहाँ पनि चर्चा भयो। यो जेनजी फेन्जी बच्चाहरू भनेर केपी ओलीले त्यहाँबाट मानमर्दन गरेकै थिए। यो बच्चाहरूले गर्ने, यो क्याम्पस पढ्ने बच्चाहरू, स्कुल पढ्ने बच्चाहरू, 27-28 वर्ष मुनिका बच्चाहरूले के गर्लान् भनेर सरकारले खासै महत्त्व नदिए जस्तो देखियो के
हो होइन? त्यसो भए यिनीहरूको सुरक्षा निकाय के थियो त? त्यतिखेर सामाजिक सञ्जालमा बालेनले माली गाउँमा विदेशीसँग बसेर यो आन्दोलनको डिजाइन गरिसकेका थिए भने पनि सामाजिक सञ्जालमा हामीहरूले हेऱ्यौँ, त्यो पनि खण्डन मण्डन आएको छैन। तर के हो भने 23 गतेको आन्दोलन प्रहरी लाएर अथवा अरू मान्छे लाएर अनावश्यक रूपमा मान्छे मारियो, प्रहरी धेरै खटाइएन, गुप्तचरको रेकर्ड हेरिएन होला नि त, केही त्यो सुरक्षा निकायका तमाम होला। अब जब त्यो चाहिँ तपाईँको प्रहरीले अनावश्यक र त्यो एउटा उजुरी छ, यो कार्की आयोगमा, जाँचबुझ आयोगमा हालेको एउटा काठमाडौँ उपत्यकाका पीडित प्रहरी भन्ने एउटा उजुरी छ।
पीडित प्रहरी
त्यो उजुरीमा ती पीडित प्रहरीले के भन्छन् भने त्यहाँ प्रहरीले गोली चलाउन मानेका थिएन, त्यहाँ गोली आदेश दिने मान्छेको नाम पनि भन्छ त्यहाँ, के अधिकारी जस्तो लाग्छ मलाई, उसले चलाउन मानेका थिएन। त्यसपछि उसले के भन्नु भने मैले 6 चोटि तँलाई गोली चलाएर भनिसकेँ, तैँले गोली चलाइनस् भने म कारवाही गर्छु, तँलाई अनुसार म कारवाही गर्छु भनेर दबाब दिएपछि गोली चलाएको छ त्यहाँ। हेर्नुहोस् है, के हो त्यसको पछाडि कारण के हो? अब यो आयोग पहिले यसको तय गरेर निर्वाचन गर्ने कि पहिले निर्वाचन गरेर अनि आयोगको रिपोर्ट आउने
हो। अब त्यो आन्दोलन भयो, त्यो आन्दोलन सुशासनका निम्ति थियो, भ्रष्टाचार नियन्त्रणका निम्ति थियो, अब सामाजिक सञ्जाल खोल्नका निम्ति थियो। तर त्यति बेला केपी ओलीको सरकार बहिर्गमन नहुँदै सामाजिक सञ्जाल खोलिसकेको थियो। अब प्रश्न रह्यो, त्यो आन्दोलन भयो 23 गतेको, मान्छे मारिए, जेनजीले हाम्रो यो आन्दोलन छैन है, यहाँ घुसपैठ भयो भनेर फिर्ता भइसकेका थिए। तर संसद भवनमा ठुल्ठुला हम्बर लगेर हिर्काउने, सबै तोडफोड गर्ने, आगजनी गर्ने त पछि भयो। त्यो भइसकेपछि 24 गते जुन वितण्डा भयो नि, केपी ओलीले राजीनामा दिए, 27 गते सुशीला कार्की प्रधानमन्त्री बनिन्, काङ्ग्रेस र एमालेको गठबन्धन भत्क्यो, दलहरू सबै दुला पसे, सबै लुके। अब भनिदिनुहोस् कि भदौको 27 गते सुशीला कार्की भए प्रधानमन्त्री भएपछि आज तपाईँ र मैले कुराकानी गरिरहँदा माघ 17 गतेसम्म आउँदा केपीको ठाउँमा सुशीला कार्की, संसद विघटन र चुनाव 21 गते गर्ने भन्ने बाहेक कहाँनिर के पुरा भयो र यो 76 जनाको अकाल मृत्यु र यत्रो जनधनको क्षतिको जिम्मेवार को?
हो? अब के भयो भने यो 23 गते हो जेनजीको आन्दोलन, जेनजी सरकार हो।
कसरी भनौँ जेनजी सरकार?
अब पब्लिकले त त्यही भनिरहेका छन् नि, जेनजीको आन्दोलन भन्छ गृहमन्त्री पनि, प्रधानमन्त्री पनि जेनजीको आन्दोलन भन्छन्। जेनजी सरकारमा छन्, आन्दोलन गरेर पुरानो सरकारलाई विस्थापित गरेपछि आन्दोलनकारी सरकारमा जान्छ। हामीहरूले बुझेको कुरो त्यही हो, पुरानो पनि
त्यो आन्दोलन गर्नेले जे जे वितण्डा गर्छ त्यसको जिम्मेवार उही हुन्छ।
उसो उयो हुन्छ। अब यो 23 गतेको आन्दोलन गर्ने मान्छे सरकारमा छन् छैनन्? के माग राखेर आन्दोलन गरे, माग पुरा भयो भएन?
चुनाव त उनीहरूले काहीँ पनि भनेको थिएन, संसद विघटन पनि भनेको थिएन,
काहीँ पनि चुनाव भनेको थिएन। बरु मलाई थाहा छ, यही कानले सुनेको, गणतन्त्रको विरुद्धमा नारा लागेको थियो।
अनि कहाँबाट यो भयो त भन्नुहोस्?
हो। अब यो के भयो भने हाइज्याक भयो। यो कस्तो गरियो भने जेन्जीका नाममा यहाँ ठुलो षड्यन्त्र भयो। खेन्जीले आए, खेन्जी छन् जस्तो भन्नुहोस् न, दुर्गा प्रसाईले सार्वजनिक रूपमा चाहिँ सार्वजनिक गरेको भिडियो युरोपियन युनियनको अफिसको बानेश्वरको घरमा बसेर अहिलेका प्रधानमन्त्री र गृहमन्त्री लगो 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 उठायो, सेनाले चाहिँ बचायो भनेर उनको अभिव्यक्ति। र अहिलेसम्मको हेर्दाखेरि के बुझ्नुहोस् भने जो झन्डा ओढ्छ नि,
अहिले त सरकारले नियम पनि बनाइदिएको छ।
होइन है, झन्डा ओढेर जो आन्दोलन गरेर अभिव्यक्ति दिन्छ त्यो यो देशको सबभन्दा देशद्रोही हो। नयाँ मुल्लाले बढी प्याज खानु पर्यो नि। यी जति मान्छे अहिले झन्डा ओढ्ने छन्, सुशीला कार्कीदेखि है फेरि ओम अर्यालदेखि लिएर बालेन सानेदेखि लिएर रवि लामिछानेदेखि लिएर झन्डा ओढेर देशको अहित गर्ने, देश सिद्ध्याउने, झन्डा ओढेर आगो लाउने मुखुन्डो,
रवि लामिछाने हुँदै रविले पनि भन्यो त्यो मुकुन्डो भित्र चाहिँ कुरूप,
दुईटा मान्छेबाट तपाईँ बच्नुहोस्। एउटा दारी पालेका, जति जति दारी पालेका देखिन्छन्, अर्को झन्डा ओढ्नेसँग। सुशीला कार्कीले बानेश्वरमा 24 गते झन्डा ओढेर अभिव्यक्ति दिँदा के भन्नुभएको थियो? राजीनामा मात्रै दिएर पुग्दैन, कठघरामा उभिनुपर्छ। खोइ कठघरामा उभिएको? अनि ओम अर्याल पनि झन्डा ओढेर निस्किएका थिए। के भयो त यो झन्डा ओढेर त एक थान मन्त्री खानाको लागि झन्डा ओढेर? र भोलि भन्नुहोस् न, यो अब खालखालका तपाईँले अघि प्रश्न गर्नुभयो, युक्रेनका कुरा आए, जेलेन्स्कीका कुरा आए, यदि यो परिस्थिति यो भयो भने यो जम्मै जिम्मा यिनीहरूले लिनुपर्छ।
त्यहाँ आउँछु, त्यहाँ आउला। अब है संसद विघटन पनि भयो, गैर संवैधानिक तरिकाले आउनु भएको छ।
अच्छा,
संविधानको धारा कहीँ पनि छैन कि प्रधान न्यायाधीशबाट र न्यायाधीशबाट निवृत्त भएका मान्छेहरू प्रधानमन्त्री र मन्त्री हुने, तर उहाँ र अनिल सिन्हालाई कहीँ कसैले रोकेन, ठिक छ, गलत तरिकाले आउनुभयो। संविधानको सदस्य नभएको मान्छे प्रधानमन्त्री बन्नुभयो, संविधानको सदस्य नभएकै मान्छेले विघटन गर्नुभयो। अनि यहाँ आएर जोडिन्छन् बालेन शाह, ओम अर्याल, उनका मान्छे। अनि बालेन शाहले नै जेन्जीको आन्दोलनमा स्ट्याटस लेखेर भन्छन्, म तिमीहरूको आन्दोलनमा आउन सकिनँ, उमेरले मलाई रोक्यो, तिमीहरूको आन्दोलनको सफलताको कामना गर्छु। अनि त्यो आन्दोलन चलिरहँदा, सर्वोच्च जलिरहँदा, सिंहदरबार जलिरहँदा महानगरपालिकाका कर्मचारी गाडीमा पानी बाँड्दै हिँड्छन्,
पानीमा चाहिँ यो अहिले भन्नुहोस् न, 2 3 नम्बरको उम्मेदवार के पाण्डे, राजु पाण्डे नगरपालिकाको एउटा, यही भन्नुहोस् न तपाईँको नगरपालिकाको गाडी सरकारी प्लेटको पानी बाँडेर हिँडेको छ, कसैले केही गर्दैन त्यो गाडीलाई।
राजु पाण्डे होइन, पानी बाँड्दै।
र टोटल काठमाडौँ नगरपालिकाको एउटा ओडामा आग लाग्ने हुँदैन
अनि आन्दोलन भइसकेपछि तिमीहरू आर्मीसँग वार्ता गर, सुशीला कार्कीलाई प्रधानमन्त्री छान, संविधान चाहिँ विघटन नगर है फेरि, किनभने आफ्नो महानगरको मेयरको पद पनि जान्छ भन्ने चिन्ता पनि थियो।
बनाऊ भनेर बालेन भन्छ। हो, अब हेर्नुहोस्, अब हो, अब कुरो के छ भने त्यति यी त यी के हो भने यी परिचालित मान्छे हुन्।
अब के हो?
अब के उद्देश्यका लागि हिजो भन्नुहोस् न, युक्रेनको अघि तपाईँले प्रश्न गर्नु, जेलेन्स्की सामान्य एउटा टिभीमा कमेडियनको प्रोग्राम चलाउने सामान्य मान्छे। अब त्यो चाहिँ तपाईँको यो चाहिँ नेटोको सदस्य हुनुपर्छ भनेर जिद्दी नअडिकन त तपाईँको त्यहीँ रुसलाई लाएर युद्धमा धकेल्न पाइएन। अनि 80% भोट ल्याएर यत्रो पपुलर बनाएर तपाईँको चाहिँ जेलेन्स्कीलाई राष्ट्रपति बनाइयो। त्योभन्दा अगाडिको राष्ट्रपति सायद मारिएको जस्तो लाग्छ मलाई, युक्रेनको राष्ट्रपति मारियो, मारिएर चुनावबाटै जितेर आयो है। फेरि चुनावबाट जितेर आएको चाहिँ तपाईँको युक्रेनमा के गर्यो त जेलेन्स्कीले? हेर्नुहोस् त, देश समाप्त पार्यो कि पारेन?
खरानी भयो देश।
देश मात्रै खराबी भएन, संसार खरानी भयो। यो तपाईँको चाहिँ युरोप र युनियन गएर चाइनासित हात मिलाउनु पर्यो, बेलायत गएर अहिले चाइनासित हात मिलाउनु पर्यो, रुस गएर त रुस र अमेरिकाको त्यत्रो द्वन्द्व छ, कुनै पनि दिनमा तेस्रो विश्वयुद्धको सम्भावना बढेर गएको छ। एउटा सानो गल्ती, एउटा सानो मान्छेको चाहिँ तपाईँको भन्नुहोस् न मैपत्ता अथवा आफ्नो कुण्ठित उद्देश्यले कहाँ पुर्याउँदो रहेछ नागरिकलाई, देशलाई। र एकछिनलाई मानौ चुनाव भयो, म के भन्छु भने यो संविधान अन्तर्गत चुनाव गराएर बालेन अथवा रविको हजुरबाबा आए पनि केही हुँदैन। म बारम्बार तपाईँलाई भन्ने गर्थेँ, इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनाए पनि इँटा बाङ्गै निस्किन्छ। उदाहरणलाई पहिले संविधान सभाको प्रचण्डजी आए, दुई तिहाईबाट इँटो एकदम नयाँ नेपाल गजबको, सबलाई एसियाको माथिल्लो पुर्याइदिने, स्विजरल्यान्ड बनाइदिने, सिङ्गापुर बनाइदिने, सबलाई रोजगार दिने। हामी यसरी नै कुदेका थियौँ। त्यतिखेर माओवादीको विरुद्धमा कसैले बोलो भने ज्यान जान्थ्यो, भयो त। त्यसपछि आए एसएलसी फर्स्ट एकदम बाबुराम भट्टराई, दिल्लीबाट दीक्षित भएका एकदम डाक्टर, अपेक्षा त गरेका थियो नि जनताले, भयो त केही भएन। त्यसपछि कम्युनिस्ट आइपुग्यो एमाले, अनि एमाले र माओवादी मिलेपछि त यहाँ त 40 वर्ष खायौँ कम्युनिस्टले भन्दै, भयो केही भएन। हुँदै हुँदै अहिले इँटा बनाउनु सुशीला कार्कीजी आउनुभयो, बनाउ त इँटा, सिधा इँटा आयो त। त्यसैले म के भन्छु भने यो 72 सालको संविधान इँटा बाङ्गो इँटा निस्किने साँचोमा इँटा बनाउने मान्छे फेरेर इँटा सिधा हुँदैन। यो संविधान किन राख्न खोजिँदैछ भन्ने यो विदेशीले यही प्रयोजनको लागि ल्याएको संविधान। यो देशलाई तहस नहस। आज म समाचार सुन्दैछु, 11 खरबको धान चामल हामीहरूले आयात गरेछौँ, 11 खरब 6 महिनामा। कहाँ पुग्यो त हेर्नु त, एउटा उद्योग छ, एउटा कल कारखाना छ, केही पनि छैन। हाम्रो अदालत प्यारालाइज भयो। हिजो यस्तो अवस्थामा संसद पुनर्बहाली गरेका थियो नि घटना, अहिले किन अदालत प्यारालाइज हो? ढाका ढुक्का गरेर काङ्ग्रेसका एकदम चाहिँ महाधिवेशन भने गयो। निर्वाचन आयोगले मैले त 2 दिन अगाडि भन्दै थिएँ गगन थापालाई चाहिँ तपाईँको पाउँछ। त्यसैले हामी के हो भने गलत बाटामा गइराखेका छौँ। र यो संविधान अन्तर्गत यो संविधान कायम राखेर यो संविधान एकछिनलाई भन्नु न, अहिले जनतालाई गाउँ गाउँमा खुब अपेक्षा बाँडेका छन्, हामीहरूलाई 2/3 दिनुहोस्, हामीहरूलाई 2/3 भएपछि संविधान संशोधन गर्छौँ। भ्रम नपर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, संविधान संशोधन गर्न प्रतिनिधि सभामा अलग्गै 2/3, राष्ट्रिय सभामा अलग्गै 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ, अनि मात्रै संविधान संशोधन हुन्छ। बरु नेपाली चन्द्रमामा जान सक्ला। यो सिस्टम र यो संवैधानिक प्रावधान बमोजिम यो संविधान संशोधन हुँदैन। र यो संविधानको सबभन्दा ठुलो खराबी यो व्यवस्थाको भन्नुहोस् न, बहुमतको सरकार नहुने संवैधानिक प्रावधान गर्यो उहाँहरूले। पहिल्यै भयो त होइन, प्रणाली भनिदिएँ नि मैले, बहुमतको सरकार नहुने संवैधानिक प्रावधान गर्यौँ।
समानुपातिकले।
कहिल्यै नेपालमा न बहुमतको सरकार हुन्छ न यो संविधान संशोधन हुन्छ। हेर्नुहोस् है, यो भिरमा अड्केको फर्सी जस्तो भयो, न तल झर्छ न माथि जान्छ। यो संविधानलाई फ्याँक्ने एउटै उपाय आन्दोलन बाहेक त विकल्पै छैन।
अब त्यो आन्दोलनको हामी चर्चा गरौँला। अब चुनावको माहौलमा छौँ, तपाईँले आन्दोलनको कुरा गरिराख्नु भएको छ। अब यति गरिसकेपछि फागुन 21 को चुनाव हुँदैन भन्नेमै थियो लगभग धेरैजसो, किनभने हतियार हराए, सुरक्षाकर्मीको मनोबल गिरेको थियो, त्यसपछि आएर दलहरू खरानीमा थिए, खरानीबाट उठ्न सकेका थिएनन्, दलहरू लगभग दुलाभित्र पसेको अवस्था थियो। एकाएक माहौल बन्यो, समानुपातिकको बन्द सूची दलहरूले बुझाए, प्रत्यक्षको नोमिनेसन गरेर अहिले चुनावी माहौलमा दलहरूलाई लागिसकेको छ, निर्वाचन आयोगलाई लागिसकेको छ। तपाईँलाई लाग्छ कि हराएका हतियार कहाँ छन् थाहा छैन, कसको टाउकोमा बज्रिने हुन् थाहा छैन, कैदीहरू जेलबाट निस्केका कैदीहरू दिनदहाडै चोर्दै हिँडिराखेका छन्, हिजो मात्रै 10 जनाको ग्रुप पक्राउ पर्यो। देशमा पुरै असुरक्षाको वातावरण छ। सिंहदरबार सर्वोच्च र संसद भवन जोगाउन नसकेको सुरक्षा अङ्गले देशका 165 स्थानमा र त्यहाँका ती निर्वाचनका बुथहरूमा निर्वाचन गरेर ती बाक्सा सकुशल ल्याएर अथवा ती कर्मचारीलाई सकुशल ल्याएर, उम्मेद्वार सकुशल ल्याएर चुनावको नतिजा सार्वजनिक हुनेमा तपाईँ आशावादी हुनुहुन्छ?
अब एउटा के छ भने यो संविधानमा जस्तो भन्नुहोस् न, 84मा त नियमित चुनाव हुन्थ्यो, सब नेताहरू 84 84 भन्दै थिए, 84 82मै आयो।
हुन्थ्यो। यो 82मा किन आयो?
यो किन आयो, यो पत्ता लगाउनु पर्यो होइन, यो किन आयो?
जेनजीको माग होइन है यो।
र हामी सार्वजनिक रूपमा हो होइन थाहा छैन, सेनालेका नजिकका रिटायर भएका मानिसहरूले तपाईँहरूकै जस्तो सामाजिक सञ्जाल युट्युबहरूमा अन्तर्वार्ता दिँदा के भने भने अमेरिकन राजदूत आएर तिमीले यहाँ राजा ल्याउने निर्णय गर्यौ भने, राज संस्था पुनर्स्थापना भयो भने म 4 घन्टामा 10,000 सेना, अमेरिकन सेना नेपालमा झार्छु भनौ भन्ने आयो।
भनेको अमेरिकी दबावपछि चुनाव गर्न बाध्य भयो सरकार भन्नु खोज्नु भयो।
हुनसक्छ। अब यहाँ के छ भने हाम्रो हातमा केही पनि छैन, हामी कठपुतली मात्रै हो, सरकार पनि कठपुतली हो। यहाँ विदेशीको तानातानको स्थिति छ। अहिले संसारको उदाहरण घटना हेर्दा अमेरिकाको एक छत्र राज्य छ, हेर्नुहोस् है, तपाईँको मुनरोवाला छ, सुत्या ठाउँबाट उठाएर ल्याइदियो। त्यहाँ त अझ म के सुन्दैछु भने भेनेजुएला तपाईँको ड्रोन गयो अरे पहिले 3 घन्टा, त्यो ड्रोनले एउटा औषधि छर्क्यो, भए जति मान्छे लट्टिएर सुते।
भेनेजुएला
हेर्नुहोस् है, त्यो प्रविधि पनि आइसकेको रहेछ। ड्रोनले पहिले मान्छे लट्याएर सेना त्यहाँनिर ल्याएर जम्मैलाई सुताइदिने ब्यारेक ब्यारेकमा, अनि ठर्र हेलिकप्टरले नि ढ्याप्प उठाएर लिएर जाने। हेर्नुहोस् है,
कहाँबाट आयो यस्तो प्रविधि?
त्यो पनि आइपुग्यो। अब त्यो फर्मुला पनि रहेछ। अब यस्तो अवस्थामा यो चुनाव पनि हाम्रो होइन, यो आन्दोलन पनि हाम्रो होइन, यो सरकार पनि हाम्रो होइन, यो जम्मै विदेशी। अब कसले जित्छ त्यस्तो मात्रै। तपाईँ पहिले पहिले तपाईँलाई हेर्नु, यो नुवाकोटतिर आउँदो रहेछ साँडे जुधाइ भन्ने कुनै एउटा साँडे हो, माघे गते।
हुन्छ माघ 1 गते
त्यो साँडेको मालिक अलग अलग हुन्छ, अनि त्यो साँडे जुधाइ कुन मालिकको साँडेले जितो अनि हामी त्यसलाई पुरस्कार दिन्छौँ। हामी साँडे अरू नै लड्दैछन्, हेर्नुहोस् है, साँडे हामी भएर हामी यहाँ लड्दैछौँ, मालिक अर्कै छ,
हामीलाई साँडे बनाए।
हामीहरूलाई साँडे बनाए, जित्छ भोलि त मालिकले जित्छ, एउटा साँडे हार्छ एउटा साँडे जित्छ, तर पुरस्कार अरूले पाउँछ भने साँडेले त पाउँदैन नि पुरस्कार, त साँडेको मालिकले पाउँछ नि पुरस्कार। म हेर्दाखेरि नेपाल अन्तर्राष्ट्रिय तानातानमा फसो, यिनीहरूले यति गरिदिँदा पनि उसको इच्छा पुरा गर्न सकेका रहन्छन्। ए काङ्ग्रेस, एमाले, जे जे माओवादी जति छन् नि, यो अहिले यो भदौ 22 र 23 भन्दा अगाडिका, 23 र 24 भन्दा अगाडिका सत्ताधारीले त्योभन्दा उसलाई नपुगेको कुरो के दिन्छ त? अब यहाँ एमसिसीले पास गरिदिएको, एसपिपीमा अड्केको थियो। अब त्यसैका लागि केही हुँदैछ, यो हामी नेपालीका लागि हुँदै छैन, नेपालीको लागि केही हुँदा पनि हुँदैन, किनभने साधनै खराब छ। यदि हो भने पहिले यो संविधान खराबी हो, जेनजीले के के माग राखे त्यो माग सम्बोधन गरेर चुनाव हुन्छ होइन र? अहिलेका प्रधानमन्त्रीले भन्नुभयो 21 वर्ष पुगेपछि जेनजीले चुनाव लड्न पाउने भए भनेर, सम्झौतै छ, भयो त पायो, जनता हलमा ल्याउने। हेर्नुहोस् त यस्तो खेलमा अब अहिले चुनाव गराएर म अब यो देशको, अब हाम्रो नेपालको भविष्य यति नै इन्ड हुने हो भन्दै त अब नेपाली जनताले विचार गर्लान्। तर मैले हेर्दाखेरि जति नयाँ आए त्यति खराब देखिँदैछु म। हेर्नुहोस् है, पञ्चायतभन्दा काङ्ग्रेस खराब, काङ्ग्रेसभन्दा माओवादी खराब। हेर्नुहोस् है, अब आउने के हुन्छ त? राम्रो छ भन्ने तपाईँको विश्वास दिलाउन सकिन्छ?
तर तपाईँ हामीले अलि बढी शङ्का गर्यौँ कि अलि बढी षड्यन्त्रका खेती गर्यौँ कि मुलुकमा निर्वाचन हुनु अथवा मध्यावधि हुनु, मध्यावधि जस्तै मानौँ न, यो त सामान्य कुरो हो नि, होइन?
जो आउलान् ठिक छ, हो त्यो हो। त्यो केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गर्दा निर्वाचन किन भएन?
होइन, यसो गरौँ न, यसो गरौँ न, 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार थियो, 51 सालमा उनले संसद विघटन गरे, 51 सालमा मध्यावधि भयो, त्यसलाई हामीले सामान्य रूपमा ल्यायौँ।
हो ल्यौ
56 सालमा आएको संसदलाई शेरबहादुर देउवाले विघटन गरे, यद्यपि अदालतले रोकिदियो, त्यसलाई हामीले सामान्य रूपमा ल्यायौँ।
ल्यौ
अनि खड्ग ओलीले अहिले योभन्दा अगाडिको संसद विघटन गर्दै अदालतले चुनाव हुन दिएन, 24 घन्टा 48 घन्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री गरौँ भनेर बरु त्यहाँबाट परमादेश आयो, त्यो पनि हामीले सामान्य मान्यौँ।
हो, फैसला आयो माने
तर यो बेला विशेष परिस्थितिले डक्ट्रिन अफ नेसेसिटी अनुसार, आन्दोलन अनुसार सुशीला कार्की प्रधानमन्त्री बनिन् र त्यो संसद विघटन गरेर नयाँ जनादेश ल्याउने प्रयास गरिन् भने किन यति धेरै शङ्का मान्यो?
होइन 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 होइन, विशेष परिस्थिति नै छैन। हामीले सोच्दा कानुनमा विशेष परिस्थिति छैन कि विशेष परिस्थिति पनि संविधान सिद्ध्याइदिया भए हुन्थ्यो नि त। संविधान बहाल राख्ने, हेर्नुहोस् है, संविधान विपरीतका काम गर्ने, अनि संविधान बहाल हुँदा हुँदै अदालतले चाहिँ संसद पुनर्बहालीको प्रश्न नगर्ने, आलटाल गरेर त्यसलाई गरिदिने भनेको यो के हो खेल?
संसद पुनर्बहालीको त विचाराधीन छ नि त मुद्दा,
विचाराधीन छ, तर म त्यो पनि सम्भावना देख्दिनँ, सम्भावना देख्दिनँ हिजो होला होइन, तर म देख्दिनँ
किन फैसला नआउँदासम्म, पेशी नचल्दासम्म त त्यति धेरै केही त्यस्तो सुइँको पाउनु भएको छ?
है। संसद पुनर्बहाली हुँदैन त्यति चाहिँ।
चुनाव भएन भने सम्भावना छ, तर चुनाव नहुने अहिले, किनभने यत्रो धनजनको क्षति गरेर, यत्रो विदण्डा गरेर, यत्रो आइसकेपछि अब चुनावबाट जे परिणाम निकाल्न खोजिएको छ नि, मोही पारेपछि, मोही चाहिँ दही र पानी हालेर घोलेपछि त घिउको अपेक्षा गरिन्छ नि। अब घिउ नलेखिकन तपाईँ त्यो मोही पार्न छोडिदिनुहुन्छ? छोडिदिनुहुन्न, घिउ निस्किने। अब घिउ प्रश्न के आयो भने घिउ कस्तो निस्किन्छ त?
ल ठिक छ, त्यो घिउ निस्किनुभन्दा अगाडि यदि सुशीला कार्की नेतृत्वको सरकारले साँच्चीकै चुनाव गर्न आएको थियो, जेनजीको सरकार भएको थियो, जेनजीकै जगमा बनाएको थियो, जेनजीकै लासमा बनाएको थियो, जेनजीकै रगतमा बनाएको थियो भने खड्ग ओलीको हातमा हतगडी किन लाएन? अथवा त्यो 23 गते र 24 गतेको वितण्डा गर्नेहरूलाई आजसम्म कारवाही किन गरिएन?
होइन होइन, यो जेनजी नै होइन। जेनजी हो भने जेनजीका नाममा बनेका सरकार को रहेछन् त?
अब भटाभट राजीनामा दिएर चुनाव लड्न गइरहेको छ नि।
हेर्नुहोस् हेर्नुहोस् है, राजीनामा गर्थे एकजना खरेल सञ्चार मन्त्री, एकजना कुलमान घिसिङ, बब्लु गुप्ता, त्यसपछि के रहेछ भने महावीर पुन।
कुलमान घिसिङ, बब्लु गुप्ता, महावीर पुन, को हुन् यिनीहरू?
जेनजीको सरकार स्वतन्त्र पार्टी रासपाको रासपा रहेछन्।
होइन, रासोपा रहेछ नि त।
अनि रासपाको सरकार, रासपाको छ।
अनि आन्दोलन कसको रहेछ ल भन्नु?
यो आन्दोलन कस कसको हो भने रवि बालेन्द्र प्रचण्डको आन्दोलन हो।
23 र 24 को?
23 र 24 प्रचण्डलाई केपी शर्मा ओलीले सत्ताबाट चाहिँ तपाईँको नछोडेर कुरिस, अब 2 वर्ष अगाडि चुनाव हुन पायो भने म पनि सत्तामा चढ्न पाइहाल्छु कि भन्ने, बालेनलाई पनि यही भाँडभैलो गरेर सत्तामा आउन सकिन्छ कि, रविलाई पनि यही भाँडभैलो गरेर फाइल साइल चढाएर जेल तोडेर बाहिर निस्किन सकिन्छ कि, म चाहिँ अभियोगबाट मुक्त हुन सकिन्छ कि भन्ने। अब हेर्नुहोस् त, यो बेलामा रवि लामिछानेको मुद्दा फिर्ता हुने, तर जेनजीको चाहिँ फिर्ता नहुने हो।
ठिक त हो। यहीँनिर सुन्नु, यहीँनिर सुन्नुहोस्, तपाईँ त कानुनको अभ्यास गर्ने, कानुनको ज्ञाता।
हेर्नुहोस् है, यो कसको सरकार हो?
काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेस समर्थित मान्छेहरूको मुद्दा फिर्ता गरियो, जस्तै अफ्ताब आलम।
हो
एमाले हुँदा एमाले समर्थित मान्छेहरूको मुद्दा फिर्ता गरियो, होइन? अनि प्रचण्ड हुँदा प्रचण्ड समर्थित मान्छेहरूको मुद्दा फिर्ता गरियो। यस्तो त हामीले भोगिरहेको थियौँ। तर जेनजीको आन्दोलनको जगमा बनेको सरकारले रवि लामिछानेको मुद्दा फिर्ता गर्छ भने यो कसको सरकार हो ल भन्नुहोस् अब?
हो हो। अब जेनजीको चाहिँ फेरि हुँदैन।
सुशीला कार्की कसको प्रधानमन्त्री?
आज हिजो म बिबिसीमा कता एउटा न्युज सुन्दै थिएँ, 1100-1200 मान्छेलाई मुद्दा लाग्यो 24 गतेको तोडफोडमा। यो त जेनजीको आन्दोलन, जेनजीवाला मान्छे चाहिँ जेलमा जाने, हेर्नुहोस् है। अनि तपाईँको सहकारी ठगी मुद्दामा चाहिँ मुद्दा फिर्ता हुने। त्यसमा पनि अर्को ठुलो हो, सर्वोच्चले रवि लामिछानेको मुद्दा फिर्ता हुँदैन के, उनलाई छोड्नु हुँदैन है, यिनलाई थुनेको र ठिक छ भनौँ। कुन न्याय प्रणाली आयो सर्वोच्चको फैसला उच्च अदालतले उल्टाइदिने, ल उल्टाइदियो।
न्याय उल्टाउने,
सरकारी वकिलले त्यो उच्च अदालत बुटवलको फैसला आदेश चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्च हातमा निवेदन दिनु पर्दैन, किन निवेदन दिँदैन? हेर्नुहोस् है,
सर्वोच्चले फैसला नगर्दासम्म हामी केही गर्दैनौँ भनेर बोल्ने।
त्यो अर्को त्यो त पछाडिको कुरो, यो त मुद्दा फिर्ताको कुरो, पहिले रवि लामिछानेलाई छोड्ने कुरा।
ए
सर्वोच्चको डिभिजन बेन्चले रवि लामिछानेलाई छोड्न मिल्दैन भनौँ।
छोड्न मिल्दैन भन्यो,
त्यसपछि अर्को एउटा बहाना बनाएर अर्को एउटा कानुन प्रयोग गरियो, 121 जस्तो लाग्छ फौजदारी कार्यविधि संहिताको, अहिलेसम्म प्रयोग नभएको कानुन। अनि धरोटी राखेपछि त छुट्न पाइहाल्छ नि भनेर पुनरावेदनले भनिदियो। त्यो फैसला सर्वोच्च अदालतको फैसलाको विपरीत भयो भनेर सरकारी वकिल आउँदैन।
किन होला?
रवि लामिछानेको सरकार हेर्नुहोस् है, यहाँ जेनजीको सरकार होइन,
अनि अहिले रविकै मुद्दा फेरि महान्यायाधिवक्ताले फिर्ता गर्नुहुन्छ।
फिर्ता गरो, त्यो पनि 4 पेज फैसला लेखेर, 4 पेज फैसला लेखेर
अनि त्यो महान्यायाधिवक्ता फेरि डिम्ब तस्करी प्रकरणमा पनि मिसिनु भएको छ।
अब गर्नुहुन्छ के त?
अनि कस्तो खालको सरकार?
जेनजी हो, त्यसैले नेपाली हामी जनताले भन्दैछौँ
अनि केपी ओली भन्दा सुशीला कार्की ल्याएर हामीले के पायौँ भने कि
हो। त्यो मेरो पनि प्रश्न त्यही हो, के पायौँ त?
खै त केपीको हातमा हात गरी खै रमेश लेखक।
खै त बङ्गलादेशमा त्यत्रा मान्छे मार्नेको त मृत्युदण्ड पनि भयो, 4वटा प्रहरीलाई पनि मृत्युदण्ड फैसला भयो, त्यहाँका प्रधानमन्त्री यहाँ के भयो त? केही पनि भएन।
अनि गफ त ठुला थियो त, 5 मिनटभित्र भ्रष्टाचार गर्छु।
अब यो यही त माछो माछो के भन्यो न, माछो माछो भ्यागु त भन्छ नि, भ्यागु त।
अनि सुशीला कार्की को प्रति जवाबदेही?
अब सुशीला कार्कीलाई इतिहासले जवाफ दिनुपर्छ, इतिहासबाट।
होइन, उहाँ को प्रति जवाबदेही हुनुहुन्छ?
अब जसले उहाँलाई प्रधानमन्त्री बनायो त्यसै जवाफ दिनु, त्यो अदृश्य शक्ति।
को हो त्यो? अब त्यहाँ गएपछि सकियो, त्यहाँभन्दा उता जाने ठाउँ नै छैन।
अब गर्ने के त? अब ठाउँ छैन। युरोपियन युनियनको अफिसमा बसेर छतमा बस्नुभयो, कसले त्यहाँ माथि लान दियो होला नि त झन्डा उडाएर
अब तपाईँले यो आन्दोलनको जिम्मेवार भनेर तपाईँले बालेन, प्रचण्ड र रविलाई इङ्गित गर्नुभयो।
भन्नु हो।
उनीहरूलाई एकअर्कामा सल्लाह गरेर थियो कि अब संयोगले उनीहरू सल्लाह थियो।
होइन, सल्लाह थियो। किन थियो भने रविलाई भेट्न प्रचण्ड किन नखुजेल गयो? 10, 20, 50 हजार मान्छे देशभरिमा अपराधी थुनिया छन् नि, हरेक अपराधीलाई भेट्न प्रचण्ड जान्छ, किन भेट्न गयो?
बाबुराम पनि गए।
बाबुराम पनि गयो। र अहिले फेरि स्वतन्त्र पार्टीले बाबुरामलाई अभिभावकीय भूमिका दिन्छु भनेपछि ओ अब बाबुराम भनेको यो देश समाप्त पार्ने मान्छे, विदेशीबाट परिचालित मान्छे
यो बाबुरामको यात्रा यी सुरुवातमा यिनी नेपाल विद्यार्थी सङ्घको भारतमा अध्यक्ष रहेछन्, भारत पढ्दा।
हो।
त्यहाँबाट यिनी मसालमा गए, मसालबाट संयुक्त जनमोर्चामा गए, संयुक्त जनमोर्चाबाट नेकपा माओवादी भए, नेकपा माओवादीबाट नयाँ शक्ति बनाए, नयाँ शक्तिबाट मधेसीहरूको पार्टीतिर गए, त्यसपछि कता कता गए, गोर्खा वाम एकतामा पनि गए, बिचमै झरे, प्रचण्डलाई गोर्खामा लगेर लडाए पनि, गल्ती गरे पनि भने।
गए गए हो हो गए गए जम्मै लडाए।
अब आज आएर फेरि प्रधानमन्त्री भइसकेका मान्छे एउटा महानगरको मेयर बालेनले ज्वागलमा सम्पर्क कार्यालय खोल्यामा लुरु लुरु लाइन लागेर भेट्न पनि गए।
अब यो चाहिँ के हो? यो कारिन्दा हो। मालिकले जहाँ जहाँ जा भन्छ।
अनि किन यस्तो गर्छन् बाबुराम?
अब यो एजेन्टको कुरो यही हो नि त, एजेन्ट होइन र यो। र यसकी श्रीमतीले त कता कुन आन्दोलन गरे रहेछ, पुलिसले पक्रिछ, नेपाल खारेज गरौँ, देश खारेज गरौँ भन्ने आन्दोलनवाला यस्तैका पछाडि जनता लाग्छन्, गर्नुहुन्छ कि?
झन्डा झन्डा फेरि नेपाल देश खाए होइन बाबु।
त्यसैले मैले भने नि अघि तपाईँले किन तपाईँ चुनाव लड्नु भएन, यी जम्मै कुरो यो कारणले मैले चुनाव लड्न सकिनँ कि यहाँ
तर बाबुरामको रहस्यमय खेल चाहिँ अब अहिले गोर्खा एकबाट यिनले उम्मेदवारी दिए, अनि त्यहाँ रासोपालाई अप्ठ्यारो पर्यो।
त्यही कारणले अहिले दुई चारजना मान्छे हो अब भन्नु न, सुदन गुरुङ अहिलेका प्रधानमन्त्रीको जेठो छोरो केबाट चुनाव लड्छ? घन्टीबाट चुनाव लड्छ।
केही समय अगाडिसम्म चुनाव हुँदै हुँदैन, हामी हुनै दिँदैनौँ,
बालेन हुनै दिन्न भन्थ्यो, अनि बालेन केबाट लड्छ? आदेश दिने घन्टीबाट।
घन्टीबाट
अनि उनका चारवटा मन्त्री कहाँबाट लड्छन्?
घन्टीबाट।
यो त तपाईँको स्वतन्त्र पार्टीको सरकार, स्वतन्त्र पार्टी के गरौँ त? त्यसरी 24 गते जेनजीका नाममा गरे
अनि त्यो आन्दोलनपछि रवि लामिछाने जेलबाट निस्किने, अहिले जेलबाट निस्केका कैदीहरूले तथा नाम बर्बाद बनाएका छन् देशमा।
गर्नु
अनि बाबुराम भट्टराई चाहिँ गोर्खा एकबाट चुनाव लड्ने, उनलाई बालेनले एक कल फोन गरेर तपाईँ भावी राष्ट्रपति है भनिदिएपछि सिद्धो भनेपछि के हो यो?
भनिदियो भने सिद्धियो। त्यही कारणले देश खतरामा आयो, देश खतरामा पऱ्यो।
के हो
यही बाबुरामका कारणले यिनीहरूको जम्मै मुखुन्डो उत्रियो।
बालेन र बाबुराम?
अब जनता सोध्छन् कि सोच्दैनन् बाँकी कुरो, बरु कमसे कम भन्नुहोस् न, हिजो राजा महाराजाले देश त राखिदिएका थिए, अहिलेका यी पार्टी काङ्ग्रेस एमाले कमसेकम देशलाई त अहित भ्रष्टाचार गरेका थिए, त्यो गरेका थिए, जम्मै त्यहाँ देश त बुझाइदिएका थिएन नि, युक्रेन त बनाइदिएका थिएन नि। हामी त युक्रेन बनाउने बाटो
अनि बाबुराम जस्तो यति लामो राजनीतिक विरासत भएको मान्छेले यो कुरा बुझेर सल्लाह,
यो बाबुरामै हुँदैन नि, उसको ड्युटी नै त्यही हो।
अनि राष्ट्रपति भयो भने के गर्ला यिनले?
उनी लगाएर सिक्किम बनाइदिन्छन्, सिद्धियो। अनि नेपाली जनता अनि ठन्डा भएर बस्छन्, टाउकोमा हात लाएर
अब त्यसो हो भने बालेन महानगरको तपाईँले पनि भोट हाले है बालेनलाई, हामीलाई थाहा छ यो कुरा होइन?
हालेको थाहा छ, थाहा छ,
तपाईँले पनि बालेनलाई महानगरको मेयर बनाउनको लागि भोट हालेको,
हालेको हो र प्रचार भनेको पनि पब्लिकली नयाँ मान्छेलाई।
अनि आज पश्चाताप
आज चाहिँ जम्मै आज अब चाहिँ पश्चाताप हो।
किन?
किन यस्ता खालका जुन तपाईँ न पब्लिकली बोल्छ न एजेन्डा छ, जस्तो अहिले भन्नु न, अहिले चुनावमा संविधान ठिक कि बेठिक, हाम्रो देशमा गणतन्त्र चाहिए र सही रहन्छ, सङ्घीयता छैन बेस्ट भने हिजो जनतालाई किन चाहिँ प्रदेशमा भोट नहालेर जनतालाई भ्रम सिर्जना गरे?
संविधान बेस्ट भने, सङ्घीयता बेस्ट भने,
हिजो त भ्रम सिर्जना गर्नुभयो। रवि लामिछानेले प्रदेशमा भोट हालेन, प्रदेश विरोधी भनेर भोट हालो। अब अहिले घन्टी लिएर उहाँका उम्मेदवार जाँदा रहेछन्, अनि यो घन्टी के भन्दा त्यो मन्दिरको घन्टी, हामी हिन्दूवाला भन्दा रहेछन्। अनि राजा कुरो पनि राजा नभइकन त देशै आउँदैन,
अनि तपाईँ सुन्नु भएको छैन स्वर्णिम वाग्लेले राजावादी र हिन्दूवादीलाई यो पार्टीमा निषेध छ, खगेन्द्र सुनारले गाई काटेर खान पाउनु पर्छ, सोभिता गौतमले बलात्कार भनेको एक थप्पड लागेको जस्तो हो।
निषेध छ भने। तर ओ अब के रहेछ भनेको यसो थप्पड हानेको, त्यसो भए जम्मै चितवनका जनताले थप्पड हान्न आए भने के होला उहाँको हालत?
अब भन्नुहोस् यिनीहरू।
उहाँ थप्पड मात्रै रहेछ, हरेकले त्यहाँका मतदाताले एक एक थप्पड हानु भन्यो भने के होला? यस्ता त हाम्रा देशका नेता छन्। हामी नेपाली जनता के हो थाहा छैन मलाई, हामी सक्कलीको पछाडि नलागेर नक्कलीको पछाडि लाग्छौँ। नक्कली माल चाँडो बिक्दो रहेछ, सक्कली बिक्दैन। हेर्नुहोस् त,
अब बालेन शाहलाई 5 वर्षका लागि तपाईँहरूले चुनावमा मत हालेर नगरपिता बनाएको, तपाईँहरूले छोडेर हिँड्नुभयो।
हो 3 वर्ष छोडेर हिँड्नुभयो।
काठमाडौँबाटै लड्या भए पनि स्वाभाविक मानिन्थ्यो, महोत्तरी उहाँको जन्म ठाउँबाट लड्या भए पनि स्वाभाविक मानिन्थ्यो। झापा 5 तपाईँको गृह जिल्ला झापा 5, त्यसमाथि खड्ग ओलीसँग आम्ने सामने हुन किन जानुभयो होला, के लाग्छ तपाईँलाई?
त्यो त कस्तो हुन्छ भने साँडे जुदाउन आफ्ना घर घरबाट साँडे लाँदा त्यो एक नम्बर साँडे एक नम्बरसँगै जुदाइदिन्छ, एउटाको त सिङ फुक्लिन्छ। हेर्नुहोस् है, अब फेरि यसमा रवि लामिछानेको षड्यन्त्र पनि छ भन्न थाले।
किन
झापा 5बाट बिदा गरिदिएपछि त एकमुष्ट भयो, नभए रवि बालेन जितेर आयो भने त गृहमन्त्री मात्रै हो, प्रधानमन्त्री हुन पाइँदैन। यो
जसरी कृष्णप्रसाद भट्टराईलाई काठमाडौँबाट हराइएको गिरिजा प्रसादले
हराइदियो अनि गिरिजा भयो। 50वटा खेल हुन सक्छन्। तर एउटा चाहिँ के छ भने हामी कुनै पनि पार्टी, कुनै पनि नेता नेपालबाट चलेका छैनन्। संविधान पनि हामीहरूले यहाँ बनाएका होइनौँ, यहाँ ल्याएका हौँ। त्यो जसले बनाइदियो नि, त्यो तपाईँको संयुक्त राष्ट्रसङ्घको एडभाइजर घाईले बनाइदियो।
घाई।
त्यो घाईले बनाइदिएको संविधान अमेरिकन राजदूतले फ्याँक्नु हुँदैन भनौँ। अहिले निर्वाचनमा न संविधानको चर्चा छ, न 886 संसद किन चाहियो हामीहरूलाई, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, कहीँ चर्चा छ? इस्युमा चर्चा छ? व्यापार घाटा कसरी घटाउने त्यो चर्चा छ? कृषि उत्पादन कसरी बढाउने चर्चा छ? छैन। नन इस्युमा हामी चुनाव लड्दैछौँ र फेरि चुनाव कुनै पार्टीको घोषणापत्र आएको छैन। घोषणापत्र त खालि लेख्ने मात्रै हो, अनुन्याय पालनाका लागि आउने होइन। त्यो पनि चुनाव भोट माग्न हिँडिसके घोषणापत्र छैन। अब मतदाताले भन्नुपर्छ बालेनलाई, अभिषेक शाहले 2 दिन अगाडि स्ट्याटस लेखेर सिंहदरबार र सर्वोच्च डढाउँदा दमकल पठाउनु हुँदैन भनेर स्ट्याटस लेखेको, तपाईँको पार्टीको उम्मेदवार छ, तपाईँले किन दमकल पठाउनु भएन सोध्नु पर्यो। रवि लामिछानेलाई सोध्नु पर्यो, तपाईँले ती त्यत्रा सहकारीका मान्छे त्यो जीबी राई लगायतदेखि त्यो सहकारी पैसा कहाँ गयो? तपाईँ 6 महिना त गृहमन्त्री हुनुभयो, के भयो कुरो भएन। अब प्रचण्डलाई सोध्नु पर्यो, बाबुरामले त प्रश्न भन्यो 34 अरब क्यान्टोनमेन्टमा खायो, 72 अरब एनसेलमा खायो, बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए। प्रचण्डलाई र प्रचण्डका कार्यकर्तालाई सोध्नु पर्यो, केपी शर्मा ओलीलाई सोध्नु पर्यो, चाइनाको रेल खै, पानी जहाज खै, घर घरमा ग्यास खै, त्यसपछि गिरिबन्धु खै। अहिलेका गृहमन्त्री गिरिबन्धुको निवेदक हुन्। म वकिल हुँ, उहाँलाई थाहा छ यहाँ भ्रष्टाचार भयो। उनी गृहमन्त्री हुँदा केपी शर्मा ओलीलाई भ्रष्टाचार मुद्दा हाल्न सक्दैनन् भनेपछि खेल के हो? यहाँ भ्रष्टाचार नियन्त्रण गर्न पनि होइन, सुशासन गर्न पनि होइन। यो देशलाई चाहिँ तपाईँ भन्नुहोस् न कहाँ अँध्यारो दुलामा लगेर हालिदिने, जसको परिणाम युक्रेनका जनताले भोग्दैछ, सिक्किमले भोग्दैछ।
तर तर यो कुरा नेपाली जनता मान्न तयार छैनन्।
के गरौँ त अब?
30, 35, 36 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादीले लुटेर तन्नम बनाएको देश, आज खण्डहर बनाएको देश, आज नेपाली युवाहरूलाई विदेशिन बाध्य पारेका नेताहरू, पार्टीहरू फालेर अब रवि र बालेन अथवा हर्क अथवा कुलमान जस्ता नयाँ अनुहारहरू ल्याएर हामी देशको भविष्य बदल्न चाहन्छौँ, देशको समृद्धि यात्रामा मुलुकलाई लैजान चाहन्छौँ भन्दा हेर्नु है, विदेशबाट आउने मान्छेले रवि र बालेनको फोटो राखेर रवि र बालेनको सहरमा हामी जाँदैछौँ भनेर लेखेका छ होइन?
हो अब ठ्याक्कै हो। अब सुन्नु, भन्छन् भन्छन् एउटा समस्या के छ, होइन त्यो मलाई तपाईँले भने जस्तो होइन।
यत्रो घर घरमा जानुहोस् घन्टी भन्छन्, पसलमा जानुहोस् घन्टी भन्छन्, चिया पसलमा जानु घन्टी, चौतारो घन्टीमय भएको छ।
हामी यस्तो परिस्थिति बनाउँदैछौँ, बुझे, मलाई थाहा छ।
तपाईँ जानुभएको छैन मान्छेको घर घरमा, सामाजिक सञ्जालमा देख्नु भएको छैन?
तर के हो भने हामी जति खोज्दैछौँ नि नयाँ, हिजो प्रचण्ड दुई तिहाई दिएको होइन, नयाँ नेपाल र स्वर्ग बनाइदिने हिजो हो, हेर्दा हेर्दै भड्कारामा गइसक्छौँ।
एकपटक त हेरौँ न यिनीहरूले भन्दैछन्, अनि पुरानै बोक्ने।
अब पर बोक्ने भने होइन, प्रश्न गर्ने, बोक्ने भने होइन। म नयाँको पक्षमा हो, तर अपराधी नयाँका पक्षमा चाहिँ होइन, म जेनजीका पक्षमा हो।
तर प्रश्न कसरी गर्ने? पब्लिक डिबेटका लागि बालेन, गगन र केपी ओलीको नाम ल्याउँदा ओलीले तयार छु भने, बालेनले त 23 गतेको आन्दोलनमा बच्चा मार्ने, 24 गतेको आन्दोलन चाहिँ 23 गतेको
अनि बच्चा मार्ने होइन, सिंहदरबार डढाउन दमकल कसले नपठाउने। म यसको अर्थ फेरि केपी चोखो भने होइन, प्रचण्ड चोखो भनेको होइन।
केपी ओलीले त आतङ्कवादी र हत्यारा भनिसके त बालेनले,
यी जम्मै अनि ऊ चाहिँ को त जेनजीलाई 76 जनाको उसको आन्दोलनको कारणले मान्छे मारे, जेनजीको माग पुरा भयो।
मार्ने को भन्छन् उनले?
मार्ने बालेन, मार्ने रवि, मार्ने प्रचण्ड, कसले गर्दा आन्दोलन?
केपी ओली होइन?
उनले त सत्तामा बसेका कारणले उनले हेलचेक्राइ गर्यो, उनलाई घमण्ड बढ्यो, उनले चाहिँ तेस्रोचोटि यो 70 वर्षको उमेर हटायो। तर आन्दोलन सुरुवात कसले गर्यो त? आन्दोलन गरेपछि त आन्दोलन सक्सेस भएपछि आन्दोलनकारीको गरेको, तर आन्दोलनकारीकोमा कुरा गर्नु पर्यो नि त, पुरा भयो त
आन्दोलन गर्न नपाउने आन्दोलन त तपाईँहरू पनि गरे हो नि, अनि केपी ओलीले गर्नु पर्थ्यो नि त, मान्छे गोली हानेर मारेर हुन्छ
बाह्रै हो नि। 17,000 मार्नेलाई हामीहरूले भोट हाले होइन, प्रचण्ड 17,000 मार्ने होइन। यहाँ जति मान्छे मारो त्यति बढी भोट पाइन्छ, जति ठुलो अपराध गर्यो त्यति बढी भोट हुन्छ। त्यहीले त म चुनाव लडेँ। महाकाली बेच्नेलाई भोट हाल्छ जनता, भ्रष्टाचार गर्न पाइँदैन भनेर ऐन ल्याउनेलाई भोट हाल्छ, ऐन बदर गर्नेलाई मुद्दा हाल्दैन, भोट हाल्दैन। विदेशीलाई नागरिकता दिनुपर्छ भनेर ऐन पास गर्नेलाई भोट हाल्छ। अनि यो देशमा उठ्न नेपालीले राख्छ। त्यसैले म त के देख्छु भने धेरै खतरापूर्ण अवस्थामा छ।
भनेपछि बालेन र केपी ओलीको आरोप प्रत्यारोपमा चाहिँ कसको आरोप सही हो?
यता गयो, अब त्यो दुइटैको बेठी हो, दुइटै बेठी हुन्, केपी के दुइटै हुन्।
ओलीले लुसिफर भन्छन्, मार्ने कोन, हत्यारा कोन
76 जना उनको हो, यिनले सत्तामा बसेका कारणले बुद्धि नपुर्याएर यिनको हो।
भने झापा 5 का जनताले मतको तपाईँ कति नम्बर क्षेत्र हो?
अब त्यो पनि म अहिले भन्दिनँ, अझ बाँकी छ।
तपाईँ कति नम्बर, तपाईँ कति नम्बर क्षेत्रको?
म यी दुइटैलाई जनताले भोट दिनु हुँदैन भन्नेमा छु,
भनेपछि माओवादीको रञ्जित तामाङले दिने भने हलोलै।
त्यो पनि भनेको छैन म। अझ म त आफै कन्फ्युजमा छु, भोट हाल्ने कि नहाल्ने। यो हालेको भोटका कारणले यो देश भोलि समाप्त भयो, युक्रेन भयो, विदेशी सेना आए, सिक्किम भयो भने त्यसको जिम्मा मैले पनि भोट हाल्नेको कारणले लिनुपर्छ। म अहिले पनि दोधारमा छु, भोट हाल्ने कि नहाल्ने भनेर।
अनि तपाईँ झापा कति नम्बरको?
छोडिदिनुहोस् न,
माहौल के छ झापामा त बुझ्नु भएको छ ल।
पर्खिनुहोस् न, भर्खर त अझ बाँकी चुनाव छ, अहिले आएको छैन।
बालेन र ओलीकोमा माहौल कसको छ?
अहिले मैले त बुझेकै छैन, मैले बुझेकै छैन यो के हो भने नि, यो कस्तो हुन्छ भने आएको छ त्यो जम्मै सामाजिक सञ्जालको खेल हो।
हेर्नुहोस् त, बालेनको मेचीकाली यात्रामा होइन, बालेनको मेचीकाली यात्रा हेर्नुभयो नि, खिर खाएको पनि आएको छ, आगो ताप्या पनि आएको छ। म मान्छे होइन नि ती,
होला 2 4 5 भने 5लाई 25 बनाइदिन्छ, भ्रम नभर्नुहोस्
त्यत्रो मान्छे देख्नु हेर्नु त, बैतडीको गोकुलेश्वरदेखि अछामको दैलेखको दुर्गम दुर्गम आज
होला। होला त्यो त सामाजिक सोच। तपाईँ जानुभयो त्यहाँ, यही मोबाइल हेर्ने न हो, तपाईँ जानुभयो त छैन।
त्यहाँको मान्छेहरूको उत्साह हेर्नु,
हिजो प्रचण्डको के थियो, हिजो केपी शर्मा ओलीको के थियो, तिनी यही होइन र, यही व्यवस्था यही सिस्टम होइन र। म के भन्छु भने हामी ताउमाबाट उफ्रिएको माछो भुङ्ग्रामा जाँदैछ,
खरानी हुँदैछ।
खरानी हुँदैछ। हामी ताउमा त बुरुक बुरुक उफ्रिरहेका छौँ अहिले।
यति धेरै आशंका तपाईँले किन गरे भनेको?
अहिले पुरानोदेखि भने नि त मैले प्रचण्डदेखिको कुरो ल्याउँदैछु म।
तर प्रचण्डले, तपाईँले प्रचण्डले यति आरोप लगाइरहनु भएको छ, प्रचण्डले पनि बालेन विदेशीले चलाएको शक्ति भनेर भनिरहेछ।
अहिलेसम्म राम्रो भयो त, ऊ पनि त विदेशीले चलाएको हो नि। यो जस्तोमा 12 बुँदे कसले गराइदियो, बन्दुक 17,000 मार्न कसलाई दियो, नोइडामा कसले राख्यो? गिरिजा प्रसाद कोइरालाले कुनै मान्छे पठाएको थियो त्यहाँ, अनि गिरिजा प्रसाद कोइरालालाई भेट्न जाँदा फार्म हाउसमा भेट्ने भने गिरिजा प्रसाद कोइराला गयो फार्म हाउसमा, अनि बाबुराम र प्रचण्ड नभेटिएपछि खोइ त उहाँ त हुनुहुन्न रहेछ भनेर लाने मान्छेलाई सोधो। अनि लाने मान्छेले के भन्यो भने पर्खिनुहोस् आउँदै हुनुहुन्छ भनेपछि 5 मिनटपछि इन्डियन एयरफोर्सको हेलिकप्टरबाट ल्यान्ड गरे। के गर्नुहुन्छ?
आज उनले त बालेनलाई विदेशी शक्तिले उचाल्यो
ऊ पनि विदेशी। अब कुन विदेशी पछिको कुरो? यी जम्मै हामी विदेशी विदेशीको लडाइँमा छौँ। साँडेको लडाइँ, बाख्राको मिचाइ, साँडेको लडाइँ हो यो। हिजो भारतको लडाइँ थियो, नेपालमा गणतन्त्र ल्याउनु भयो 17,000 मार्नलाई ज्वाइँ पालो प्रचण्डलाई। अब के गर्नु छ? अर्काको लडाइँ सुरु भयो। अब
होइन। मैले भन्न खोजेको ल, पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी त वर्षौँदेखि यहाँ चुनाव लडिराखेका छन्, उनीहरू किङ कर्तव्य विमूढ छन्, ओठ तालु सुकेर बर्बाद छन्, बालेन चाहिँ चुनावमा होमिएका छन् भनेपछि हेर्नु त यिनले यो हार्ने चुनाव लड्छन्,
गर्नु छ त। हिजो प्रचण्ड सुन्नु होइन, लड्ने लड्ने उनीहरू जानन्, मेरो सरोकार होइन। म के भन्दैछु भने गलत बिउ रोपेर राम्रो बिउ फल उत्पादन हुँदैन। अहिलेसम्म नेपाली जनता के रोप्दैछन् भने कोदो रोप्दैछन्। कोदो रोपेर धान फल्दैन, जम्मै कोदो हुन्। प्रचण्डदेखि ल्याएर है भन्दैछु म, केपी शर्मादेखि लिएर काङ्ग्रेसदेखि लिएर शेरबहादुर देउपाको आएको छ नि, राजा वीरेन्द्रले महाकाली सन्धि खारिज गर्नु है भनेर निर्देशन दिए अरे प्रधानमन्त्रीलाई, सन्धि नगर्नु है भने ऊ म सन्धि गर्न हिँडेको।
नगर्नु है भने।
अब हेर्नु त, त्यसैलाई भोट हाल्छ जनताले।
हेर्नुहोस् त, नेपाली जनताको दिमागमा के छ यो चाहिँ मैले बुझिसक्नु छैन, नबुझेको जाति
भनेपछि बालेन एक छत्र राज गरिरहेछन् अहिले,
त्यो पनि नभनौँ न, सामाजिक सञ्जालमा त होला के होला त्यो उनीहरू जनुमा सरकार छैन मलाई,
अरू पार्टीको खोइ त। त्यो बालेनको इन्ट्री पछि रवि चाहिँ गुमनाम छन्, फेरि रहस्यमय गुम
अब त्यो पनि उनीहरूको झगडा होला, छोडिदिनुहोस्, त्यो पनि म नजाउँ।
कहाँ छन् त रवि?
म देशको कुरो गर्दैछु, कहाँ यी कुनै भडारीको कुरो गर्नु, त्यो रविको कुरो रविका पार्टीलाई सोध्न जानुहोस् न त, म त्यो रविको प्रवक्ता हो र रविको म भनौँ, जानुहोस् न घन्टी अफिसमा, घन्टी अफिसले भनिहाल्छ नि कहाँ छ।
होइन, रवि कहाँ छन् त? तर रहस्यमय बालेन आएदेखि रवि त माइनस भयो कि
म त देशको कुरो गर्दैछु, त्यो थाहा छैन त्यो कुरो, माइनस प्लसको कुरो होइन। यहाँ देशको कुरो गरे ठाउँमा कहाँ बालेन्द्र रवि छिराइदिनु तपाईँ भन्नु नि त।
उनी देशका प्रधानमन्त्री भावी।
हिजो प्रचण्ड भोगेको होइन हामीहरूले, केपी शर्मा ओली भोगेका छैन, रवि र बालेन भोग्नुलाई के बिग्रिएको छ र? भोगेका होइन यो। किन तपाईँको हाउजी बाघ भालु त होइनन् होला, तर देश चाहिँ तलमाथि नगरिदियो है।
के चुनाव भयो भने के हुन्छ भन्नु त?
चुनाव भयो भने बढी भोट ल्याउनेले जित्छ।
होइन, त्यसो भए चुनाव हुँदा किन आपत्ति त?
होइन, मेरो भनाइ यो साधनमा, यो संविधानमा, यो संविधान नफ्याँकिकन गराएको चुनावबाट साँचो नफेरिकन रवि र बालनले इट्टा बनाउन गए भने प्रचण्ड र केपीले बनाएको भन्दा र सुशीलाको बनाएको भन्दा सिधा इट्टा निस्किन्छ भन्ने मलाई ग्यारेन्टी दिनुहोस् न। म रवि र बालनको प्रचारमा हिँडिदिन्छु।
अब तपाईँलाई नि मैले यो भन्न खोजेँ, जस्तो चुनाव भएन भने पनि हामी खतरामा छौँ रे है, चुनाव भयो भने पनि खतरामा छौँ रे, चुनाव हुँदा खतरामा छौँ कि चुनाव नहुँदा खतरामा छौँ त हामी?
म अहिले हेर्दाखेरि अब यहाँ हाम्रो लडाइँ होइन, हेर्नुहोस् यो लडाइँ अरूकै हो। एउटा साँडे एउटा मालिकको घरमा चाहिँ घाँस खाएर बसेको छ, अर्को साँडे अर्को मालिकको घरमा घाँस खाएर बसेको छ।
कसले कति पसिलो घाँस त
अब माघे सङ्क्रान्ति 1 गतेमा दुईटा साँडे अलग अलग घरबाट आउँछन्, यो दुईटा साँडेको झगडा हो यो। अब कुन साँडेले जित्छ? बाह्र मुदेको साँडेले जित्छ कि त्योभन्दा पारीको साँडेले जित्छ? हामी हेर्न बाँकी छ। नेपालको हित चाहिँ दुईटैबाट हुँदैन, नेपालको साँडे चाहिँ छैन, यो काँचो काहीँ पनि छैन।
नेपालको साँडे चाहिँ छैन त्यहाँ, कहाँ छ त त्यो?
नेपाली जनता नेपालको साँडे खोज्दै खोज्दैन, सब विदेशी साँडे तगडा हुन्छ, विदेशीबाट पैसा पनि दिन्छ घटो जति। एउटा मैले दाङमा एउटा चिनेको मान्छेले फोन गर्यो, के छ चुनाव भनेको, सब घन्टीमा आए भनौँ। कहाँबाट आयो त यो घन्टी भनेको? काङ्ग्रेसका मालकमाका, एमालेका मालकमाका र माओवादीका तरमारा जति जम्मै घन्टीमा आए भनौँ। हेर्नुहोस् है, अनि खर्च वर्च कुरो के छ भनेको खोलो जस्तो भइगएको छ पैसा, खोलो। नेपाली जनतालाई गरिब बनाइदिएछ। एक छाक मासु भात खानलाई चुनाव पर्खिनुपर्छ। अहिले दसैँ आएको छ नेपाली जनतालाई, बेरोजगार जनता दसैँ जम्मै खाऊ, बरु के गर भने खोजी खोजी खानु है पैसा चाहिँ। यिनका बाउको घडेरी बेचेर ल्याए पैसा होइन, यिनीहरूको बाउको जग्गा बेचेर ल्याए पैसा होइन, देशै धरौटी राखेर आएको पैसा न हो। कमसेकम पैसा चाहिँ गयो भने त गरिब एउटा नेपाली जनताका खल्तीमा 10-20 हजार त पर्छ, त्यसले त छोरीको फिस तिर्देला अथवा 1 किलो कुखुरा मासु ल्याएर खाला, त्यसो स्वास्थ्य राम्रो हुन्छ नि। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब केही हामी छलफल गर्दैछौँ, सायद बहिष्कारको कुरो गर्नु पनि पर्न सक्छ देशै जोगाउनका लागि। त्यो हामी पर्खिनु न, हुन्छ फरक आउँछ, हामी आह्वान त जनतालाई गर्न सक्छौँ नि, गर्ने नगर्ने त जनताको कुरो
तपाईँहरूले बहिष्कार गरेर के फरक पर्छ? होइन, तपाईँलाई म एउटा कुरा भनिदिउँ कि एकजना नेताले भने 64 सालमा संविधान सभाको चुनाव सर्यो नि, पटक पटक सरेर 64 चैत 28मा भयो। त्यो बेला गिरिजाप्रसाद कोइरालालाई आर्मीको रिपोर्ट पनि थियो, उनको अन्तर पार्टीको रिपोर्ट पनि थियो, काङ्ग्रेस चुनाव नमजाले हार्छ। गिरिजाले त्यो चुनाव गरेर काङ्ग्रेस हार्ने कुरा लगभग थाहा थियो। अनि काङ्ग्रेसका नेताहरूले चुनाव नगरौँ भनेर गिरिजालाई भन्दाखेरि चुनाव भयो भने काङ्ग्रेस हार्छ, देश जोगिन्छ, चुनाव भएन भने देश हार्छ, काङ्ग्रेस पनि सकिन्छ।
होइन। चुनाव भयो भने देश सिद्धिन्छ, अहिले चुनाव भएन भने चाहिँ देश रहन्छ।
त्यो अहिले पनि त चुनाव भएन भने त झन् अकल्पनीय कुरा हुन्छ,
किन चुनाव हुँदैन? हुँदैन, के हुन्छ? के हुन्छ अकल पनि सुशीला किन विदेशी?
विदेशी हस्तक्षेप हुँदैन,
नेपालमा चुनाव भएन त कसको विदेशीको हस्तक्षेप हो के?
जे पनि हुनसक्छ। अस्ति पनि बहुराष्ट्रिय सेना आइसकेको थियो भन्छ
अब त्यसो भए त हाम्रो हातमा केही पनि छैन।
छ र।
त्यसो भए यसैका एजेन्ट, यसैका प्रतिनिधि हो नि चुनावमा लड्ने।
अनि अर्को कुरा पनि भनिदिउँ तपाईँलाई, सुशील कोइरालाले संविधान जारी गर्ने बेला भारतले दबाब गरेको थियो नगर भनेर, र सुशील कोइरालाले केही मान्छेहरूसँग भनेछन् संविधान जारी गर्ने हो भनेपछि म नरहन सक्छु देश रहन्छ, संविधान जारी नगर्ने हो भने चाहिँ म त रहम्ला देशै रहन्न भन्थे अरे। अनि ठ्याक्कै संविधान जारी पनि गरे उनी रहेनन्।
अब होइन होइन होइन, यही संविधानले यो देश सिद्ध्याउँछ। म चाहिँ सिक्किममा संविधान सभाले सिद्ध्यायो, नेपालमा संविधान सभाले बनाएको संविधानले सिद्ध्याउँछ। यो संविधानको के विशेषता? यसले व्यापार घाटा घटायो, के भयो त?
समावेशिता छ,
रोजगारी भयो, उद्योग खुले, कारखाना खुले, पढ्न पाइयो, युनिभर्सिटीमा पार्टीका प्रतिनिधि तपाईँको चाहिँ विद्यार्थी युनियनका हरेकले चाबी लाउँछन्, कुनै कानुन लाग्दैन।
लोकतन्त्र हो नि, प्रजातन्त्र हो नि।
हेर्नुहोस् त, लोकतन्त्र मान्छे मार्न पनि पाइन्छ, चाबी लाउन पाइन्छ। त्यसैले म चाहिँ के देख्छु भने यही संविधानले देश सिद्धिन्छ। संविधान सिद्ध्याउने पाठ होइन भने हाम्रो देशको संविधान राजा ल्याउँ, राजा नल्याउँ, राजा राखौँ, हिजो नेपाली जनताले राजा फ्याँके, फेरि आन्दोलनले राजा ल्यायो भनेपछि विदेशीलाई किन्छ सरकार, तिमीहरूले राजा ल्यायो भन्दै त म 10,000 सानो सेना ल्याउँछु, के हो त?
भनेपछि अब चुनावको कुरा बिट मारौँ कि अबको प्रधानमन्त्री ओली, बालेन कि गगन,
केही भर पनि केही हुँदैन। एउटै मोहरका दुई पाटा हुन्।
यिनीहरू त
साधन खराब छ, इट्टा बनाउने साँचो फेरेको छैन, जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन।
भने संसद पुनर्स्थापना समाधान हो।
त्यो पनि भने म यो संविधान फ्याँक्नुपर्छ।
कसरी फ्याँक्नुहुन्छ त?
पर्ने
त्यत्रो आन्दोलनले फ्याँक्न सकिन 76 76।
बेला आउँछ किन नेपाली जनताले हिजो त्यो 23 गते आन्दोलन जनताले पत्याएको थिए, भयो नि त। त्यस्तै हुन्छ, जनताले देश जोगाउँछ। जुन देशमा जनताले देश जोगाउँदैन अनि यस्ता यस्ता नक्कली चाहिँ लुसिफरहरू आउँछन् अनि देश सिद्धिन्छ। हिजो लेन्डु दोर्जेले सिद्ध्यायो, राम्रैको लागि संविधान सभा ल्याएको थियो नि, राम्रैको लागि राजा हटाएको थियो नि, यहाँ भयो त।
तपाईँले राजा फर्काउने र संविधान जोगाउने कुरा गरिरहनु भएको छ नि, फर्काउनुहुन्छ कसरी राजा?
गजब छ बा। जसरी नेपाली जनतालाई चाहियो त्यसरी फिर्ता ल्याउँछन्। देश चाहिएको छ होइन भने हेरौँ न, यो पनि प्रयोग, यो चुनाव पनि हेरौँ, रविको बालेनको सरकार पनि हेरौँ, नगरपालिकामा एकदम मल भइहाल्यो, उपत्यका भरिका वरिपरिका जिल्लालाई चाहिँ तपाईँको मल दिन्छु, फोहोरबाट उत्पादन हुन्छ, मोहर उत्पादन हुन्छ, ग्यास उत्पादन भोगिसक्यौँ नि हामीहरूले। अब त्यो पनि भोगौँ एकचोटि, त्यो पनि हिजो प्रचण्ड त अघि मैले भने नि भोगेको हो नि, केपी शर्मा ओली पनि भोगे भने बालेन रवि भोग्नलाई के आपत्ति छ र?
अब त्यही हो विकल्प, होइन त?
अब विकल्प मान्दिनँ, बाँकी कुरो जनताको। जनताले राम्रो बिउ रोप्छन्, राम्रो फल्छ, होइन खराब बिउ हुन्छ भने जे रोपेको त्यही फल्छ।
राम्रै हुन्छ, होइन भने हामी त राम राम भन्ने हो, कहाँ थाम्न सकिँदैन।
अब के गर्ने, राम राम भन्ने। अब यो देश रहेन भने जे 3 करोड नेपालीको हालत होला, हाम्रो पनि त्यही हुन्छ, अरू विकल्प।
हस्, यो तपाईँलाई समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद।
हस्।